पानी पर्यो।
ए आज राति सिनामा एक्लै सुत्न गएको।
आज राति
गएको एक्लै सुत्न गएको।
ए सपनीमा आएर
सपनीमा आएर
मोहनीलाई गएको सपनी बडा बिउजेर।
नमस्ते।
हे सपनीमा आएर मोहनीलाई गएको।
हजुर।
सपनीमा आएर मोहनीलाई गएको, मोहनीलाई गएको।
हे बिउजिँदा फेरि कोही पनि छैन,
बिउजिँदा फेरि कोही पनि छैन,
रुँदै रुँदै आएको सपनी बडा बिउजेर।
धोरो धोरो सपनीबाट बिउजेर।
हे हे सपनीमा मोहनी लायो यता छामछिङ रितो।
सपनीमा मोहनी लायो यता छामछिङ रितो, यता छामछिङ रितो।
रुन्चिने धुरु धुरु,
रुन्चिने धुरु धुरु,
अर्को पट्टि धितो सपनी बडा बिउजेर।
रुन्चिने धुरु धुरु सपनीबाट बिउजेर।
हे तपसी बने तपसी बनी बसेछु भन्ने कुरै होइन।
हे तपसी बनी बसेछु भन्ने कुरै होइन, भन्ने कुरै होइन।
सपनीमा आएको थियो,
सपनीमा आएको थियो,
अहिले कोही पनि छैन सपनी बडा बिउजेर।
हे रुन्चिन धोरो धोरो सपनीबाट बिउजेर।
कस्तो राम्रो लोला,
ए शरीर पनि मोटो मोटो कस्तो
कस्तो राम्रो लोला, कस्तो राम्रो लोला राम।
ए साह्रै मन पर्यो मलाई,
साह्रै मन पर्यो मलाई।
कसको छोरो होला सपनी बड बिउजेर।
ए रुन्छु धोरो धोरो सपनीबाट बिउजेर। ए रुन्छु धोरो धोरो सपनीबाट बिउजेर।
ए राम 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 हरि कसलाई भन्ने र
ए हो कसलाई भन्ने
कसलाई भन्ने र, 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 हरि हरि।
यस्तै प्रकारबाट जब उषा मैया तपस गर्छु भनेर एक्लै बसे कि बुबाले केटो खोज्न नि गयो।
हजुर हजुर,
बुबा मलाई केटो चाहिँदैन, म बिहा गर्दिनँ, म एक्लै बस्छु, किनभनेदेखि म तपस गर्छु, किनभने अहिले जमानामा दाइजो दिनु पनि गाह्रो छ नि, भनेदेखि म बिहे गर्दिनँ भनेर बाबु पनि खुसी भयो नि दाइजो दिनु भएपछि।
गाह्रो छ।
त्यस्तै प्रकारबाट त्यसो भए छोरीलाई एउटा एक्लो ठाउँमा घर बनाइदिनु पर्यो भनिकन एउटा कपरीकोट भन्ने ठाउँमा लगेर बस्ने घर बनाइदिएको थियो। घरमा रहँदा बस्दा एक्लै सुत्दाखेरि उसलाई सङ्गिनी एउटा चित्तरेखा भनी सङ्गिनी राखिदिएको थिएँ। त्यस्तै प्रकारबाट एक दिन कृष्णजीको नाति अनुद्र आएर मोहन लाएर गएपछि दिनदिनै दुब्लाउन थाल्यो नि त। अब भन्नु भने भन्न हुँदैन, अब के गर्ने, रुन्चिन धुरु धुरु। त्यस्तै प्रकारबाट अब कसो गरौँ, बाबुको मुन्जेल तपस्या गर्छु भनेछु, तर त्यो केटो मैले कहाँ देख्न भएको छु म भनिकन नारायण हे राम हरि लागिन बोलाउन।
हरे ए हो लागिन बोलाउन, लागिन बोलाउन,
रेखा
लागिन बोलाउन।
ए मैया हजुर दिनदिनै दुब्लाउनु भएको छ, के भयो हजुरलाई, कि खाना रुच्दैन कि भने मैले दिएछु खानु भएको छ भनेदेखि के भयो हजुरलाई, केही व्यथा भएको छ भने भन्नु, औषधि म डाक्टर खोज्नु पर्यो भनेदेखि के भएको हो, दिनदिनै दुब्लाउनु भएको छ, कसो गरौँ अब म त अब त्यही भन्दै जाँदाखेरि बाबु हे सङ्गिनी हे चित्ररेखा यो साह्रै कनुन सनुन छ मलाई, तिमी कतै पनि भन्दैन भन्छु न त भन्दिनँ
हजुर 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 भरिलाई
हजुर
भनिकन भन्दाखेरिमा नारायण
हरे
हरि हरि।
हे राम हरि म कतै भन्दिनँ,
ए हो म कतै भन्दिन,
म कतै भन्दिन,
म कतै भन्दिन,
म कतै भन्दिन,
भन न भन।
म कतै भन्दिन,
भन न भन।
म कतै भन्दिन।
त्यसो भए सुन, किनभनेदेखि यो मेरो जवानले गर्दा के भयो के भयो, एक्लै बसेर तपस गर्छु भने नि हो, बाबुलाई ढाँटे पनि हो।
हजुर के भयो लौ जा बर्बाद भएछ।
अहिले एउटा केटो साह्रै राम्रो केटो देख्दामा म मोहित भएँ, अब त्यसलाई कहाँ देख्नु र कहाँ भेट्नु भएको छु भनेदेखि सक्छौ तिमीले केही उपाय गर्न
हजुर
सक्दिनँ हजुर, सक्दिनँ।
भन्दाखेरिमा त्यसो म चित्र लेख्छु, तपाईँले चिन्न सक्नुहुन्छ भनेदेखि नारायण
हजुर
हरे
हे राम हरि तिमीले चिनेर
ए हो तिमीले चिनेर, तिमीले चिनेर,
हे महाराज, यस्तै प्रकारबाट चित्र लेख्न थाले। कहाँबाट भनेदेखि 33 कोटी देवताबाट चित्र लेख्दै लेख्दै जाँदा हुँदै होइन हुँदै होइन, शङ्कर भगवानको लेखिन त्यो पनि होइन, भगवान विष्णुको लेखिन ब्रह्मा विष्णु सम्पूर्ण 33 कोटी देवताको लेख्दै लेख्दै जाँदाखेरि अब यदुकुलमा आइन्। यदुकुलमा आएर भगवान कृष्णजीको लेख्दा त अलिअलि छाँटकाँट त आए भनिकन भन्दाखेरिमा यस्तै प्रकारबाट अब प्रद्युम्नको लेखिन उमेर मिल्यो अर्थ मिलेको थियो भनिकन अनुरुद्धको लेख्दाखेरिमा त नारायण हे राम हरि मोहित भएर
मोहित भएर, मोहित भएर, मोहित भएर,
आँखा पनि तन्काउन थालिन्।
मोहित भएर, आँखा पनि तन्काउन थाले मोहित भएर।
नारायण अनुरुद्धको चित्र दिन साथ मोहित भएर आँखालाई आँसु पनि काढेका छिन्, गरेका छिन्, खुसी भए छिन्, गरेका छिन्। अब यसलाई चिन्न त चिने हो, अब यसलाई कसले ल्याइदिने फेरि भनिकन देख्दाखेरिमा अब यो मेरो मन चोरी सपनामा आउने चाहिँ यही हो भने यसलाई ल्याउने उपाय कसो गर्ने हो ल भन भनिकन चित्रलाई भन्दा नारायण हे राम हरि अब कसो गर्ने हो,
ए हो, अब कसो गर्ने हो, अब कसो गर्ने हो, अब कसो गर्ने हो, अब कसो गर्ने हो,
मलाई मन पर्यो।
अब कसो गर्ने हो, मलाई मन पर्यो, अब कसो गर्ने हो।
हे चित्ररेखा, यसो उपाय छ भने भन, नत्र म बस्नै सक्दैन, अब मरे पनि भयो, यो नलाई नपाए म बाँच्दै बाँच्दिनँ भनिकन भन्दाखेरिमा त्यसो भएदेखि मेरो दाइ पाइलट छन्, यो मान्छे कहाँ छ म पत्ता लगाउँछु अनि तिमीलाई म ल्याएर उपस्थित गराउने छु, चिन्ता नगर भनी चित्ररेखाले भन्दाखेरि अलि मन शान्त भयो। त्यो त्यसो भएदेखि नारायण हे राम हरि जल्दी गरेर
ए हो, जल्दी गरेर, जल्दी गरेर, जल्दी गरेर, जल्दी गरेर, मेरो सामु यसलाई ल्याइदेऊ जल्दी गरेर।
जब दाई आफ्नो पाइलट छ भनेपछि जब दाईलाई भनेर अब दरिकामा जानु पर्यो, लौ दाई यो एउटा मान्छे चोरेर ल्याउनु पर्यो भनिकन राति सुतेको ठाउँमा कसरी ल्याउने, अब बोकेर ल्याउने भने बिउजिहाल्छ भनेपछि खाटै बोकौँ भनेर खाटै सुत बोकेर प्लेनमा हावाजहाजमा राखेर उडाएर ल्याएर जब उखा मुयाको घरमा नारायण हे राम हरि लागिन् भित्र्याउन
हरिहर ए हो, लागिन भित्र्याउन, लागिन भित्र्याउन, लागिन भित्र्याउन,
चोरेर ल्याइ।
लागिन भित्र्याउन, राति राति चोरेर ल्याए लागिन भित्र्याउन।
जब भित्र्याइसकेपछि ऊ निदाइरहेका छन्, उसले पनि सपना देख्दो रहेछ अति राम्रो सुन्दरी केटीसँग बात गरिरहेको, सुन्दरी केटीसँग बात गरिरहेको, उसले पनि फेरि देखिरहेको रहेछ, मुख हेरिरहेछ, कहिले बिउजेला रहेछ बोलौँला भनी ध्यानमा छ, मग्न छ।
यही मराले जस्तो। बोलौँला बुहारीलाई।
उखा यहाँ र त्यो केटो बसेको छ, ऊ चाहिँ बाहिर निस्किसक्यो, ल सबै बात गर्नुहोस् है अब भनेर बाहिर निस्किन्, कहिले बिउजेला र बोलौँला भन्दै भन्दै बस्दाखेरि जसले बिउँदा त आफ्नो अगाडि अति राम्री सुन्दरी केटी सपनामै देखेको विपनामै भइरहेको।
कस्तो मिलेको।
हे त्यस्तै अवस्थामा नारायण हे राम हरि के को उल्का हो
के हो, के को उल्का हो, के को उल्का हो, के को उल्का हो,
गर्नु गाडो मलाई मन पर्यो।
के को उल्का हो, गर्नु गयो मलाई मन पर्यो, के को उल्का हो।
नारायण अब बिउजिसक्यो, बिउजिसकेपछि देखा दे भयो, अब बोल्ने कोही छैन, हेराइ हेर भयो।
उपद्र परेको
अब कसो गरी होला, कसले बोल्ने पहिला? हेर्दै हेर्दै जाँदाखेरि हजुर म यो कसो घरमा आएँ होला, म सुतेको घर त यो होइन भनेदेखि जिल्ला परेर यो तपाईँको हो, म यहाँ कसरी आएँ भन्दाखेरिमा उखा म यहाँ भन्छु नि के भनेदेखि हे प्रभु तपाईँलाई मैले चोरेर ल्याएको धन्दा नमान, हजुर र म यहाँ सँगै बस्ने हो भनिकन नारायण हे राम हरि धन्दै नमान।
हरि ए हो भन्दै नमान, भन्दै नमान, भन्दै नमान,
मेरो साथी बनाइराख्छु।
भन्दै नमान, मेरो साथी बनाइराख्छु भन्दै नमान।
जब दुईजनाको बिचमा भलाकुसारी भयो, बातचित भयो, केटालाई केटी केटीलाई केटा मन परिहाल्यो। अब आनन्द मौन मस्त भए। एवं रीति यस्तै दिन बित्दै गए बित्दै गए। यही दिन ब्रह्मलोकबाट जब नारद ऋषि आए, आएर उनको बाबु बाणासुरसँग आएर नारायण हे राम हरि लागे सोध्नलाई,
लागे सोध्नलाई,